कम्प्युटर अपरेटरको तयारी गरिराख्नुभएका साथीहरूका लागि हामीले चाहिँ आज एउटा मोडल सेट लिएर आएका छौँ, जुन चाहिँ सेल्फ प्र्याक्टिस हो, आफैले प्र्याक्टिस गर्नुहुन्छ, जसमा चाहिँ कम्प्युटर अपरेटर सङ्घको है, कम्प्युटर अपरेटर सङ्घको नयाँ सिलेबसमा आधारित सेट हो त्यो चाहिँ, जसमा जीके, त्यसपछि सार्वजनिक व्यवस्थापन र कम्प्युटर गरेर पुरा एउटा कम्प्लिट सेट रहेको छ। त्यो चाहिँ तपाईँहरूले आफैले प्र्याक्टिस गर्ने हो, कति मिलाउन सक्नुहुन्छ, फिक्स टाइम राखेको छ टाइमर। म चाहिँ त्यो सेट एक्सेस गर्नको लागि कुनै पनि ब्राउजरमा गएर तपाईँ कम्प्युटर काइट भनेर सर्च गर्नुहोला। म चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। कम्प्युटर काइट एउटा वेबसाइट बनाउनुहुन्छ, यो हाम्रो वेबसाइट छ, अफिसियल वेबसाइट। यहाँनिर एउटा एमसिक्यू भन्ने सेक्सन छ होमको साइडमा है, त्यहाँ गइसकेपछि कम्प्युटर अपरेटर भनेको छ, त्यसमा क्लिक गर्नुहोला र प्र्याक्टिस सेट 1 भनेको छ, त्यहाँ जानुहोला। त्यो गर्दाखेरि यहाँ भनेको छ सङ्घीय संसद कम्प्युटर अपरेटर प्र्याक्टिस सेट 1 भनेको छ, नयाँ सिलेबसमा आधारित भन्छ। केही कुरा राखेको छ, क्विज स्टार्ट गर्न सुरुमा स्टार्टमा क्लिक गर्नुहोला र सकिएपछि सबमिट गर्नुहोला भनेको छ। यहाँबाट तपाईँहरूले स्टार्ट गर्ने, नेम सोध्छ, नेम चाहिँ राख्नुहोला। इमेल र फोन नम्बर चाहिँ नराख्दा नि हुन्छ। मैले एउटा नेम राखेँ, मैले एउटा युजर भनेर राखेँ, नेक्स्ट गरेँ र मेरो क्विज स्टार्ट भयो है। माथिपट्टि यो टाइमर देखाइरहेछ, किनकि हाम्रो इक्जाममा 45 मिनटको टाइम हुन्छ, यहाँ पनि 45 मिनटको टाइमर लागेको छ। यहाँ माथि यो क्वेसन मिलायो भने यति 2% आउने हो भन्छ हाम्रो मार्क्स है, त्यो चाहिँ भन्दै जान्छ, सिलेक्ट गर्दै जाने। मैले सिलेक्ट गरेँ, नेक्स्ट गरेँ, करेक्ट आन्सर त्यहीँनिर देखाउँछ, यो चाहिँ इन्करेक्ट रहेछ, नेक्स्ट गरेँ। अब क्लियर चाहिँ गर्न मिल्दैन है, फेरि जे लाग्यो लाग्यो एकचोटि, त्यही सेम इक्जाम जस्तै प्याटर्नमा राखेका छौँ हामीले। कन्ट्रोल प्यानल गरेँ मैले नेक्स्ट, र मैले यस्तै गर्दा गर्दै मैले लास्टमा फिनिस गरिदिएँ है। फिनिस गरेँ भने सक्यो। माथिपट्टि सोध्छ do you want to continue finish the quiz भन्छ, यस भनिदिने। त्यो सक्यो भने तपाईँको रिजल्ट रेडी हुन्छ, कति मिलाउनुहुन्छ है। यो स्कोर is 4 भन्यो, मेरो चाहिँ दुईवटा क्वेसन मिलेको रहेछ। अनि यो एभरेज स्कोर भनेको यो सेटमा प्र्याक्टिस गर्नेवालाहरूको म्याक्स कति एभरेजमा कति मिल्यो त, 35% मात्रै मिलेको रहेछ। यो कुरालाई चाहिँ तपाईँले लिङ्कडिन, फेसबुक जहाँ पनि सेयर गर्न सक्नुहुनेछ। करेक्ट अप्सनहरू चाहिँ तल देखाइरहेको छ, यहाँ हेर्दा हुन्छ कुन करेक्ट थियो भनेर। होइन आफै रिस्टार्ट गर्छु भने रिस्टार्ट क्विज गर्ने, फेरि त्यहाँ नेम सोध्छ, स्टार्टबाटै जाने, नेम सोध्छ, एउटा नेम इन्टर गर्ने, नेम इन्टर गरिसकेपछि अनि मजाले क्विज स्टार्ट गर्ने है त। म यो सेटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ है।